जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी विगत केही समयदेखि मुहुर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई हामी चर्चा गर्दै आइरहेका छौँ। त्यही क्रममा हामी आज यात्रा प्रकरणम् भन्ने 11औं अध्याय छ, त्यसमा हामी प्रवेश गर्नेछौँ। हामीले व्यक्तिगत कुराहरू केही समयपछि गरौँला। अहिलेको समयमा यहाँ दिएको यो भूमिकालाई हामी हेरौँ, यहाँ के लेखेको छ। यस प्रकरणमा यात्रा सम्बन्धी विचार गरिन्छ, अतः त्यसैले यसको नाम पनि यात्रा प्रकरण रहन गयो। यात्रा सामान्य र युद्ध यात्रा दुई प्रकारको छ। सामान्य यात्रा भन्नाले धन कमाउन, चाकरी अनि तीर्थाटन र कुटुम्ब मिलान आदिमा तिथि, बार, नक्षत्र र चन्द्रमा आदिको शुद्धि विचार गरिन्छ। युद्ध यात्रामा समय शुद्धि, उत्तमोत्तम राजयोगहरू पनि मिलाउनु पर्दछ, त्यसको वर्णन अगाडि गरिनेछ। यस प्रकरणमा राजा शब्दको धेरै प्रयोग गरेको छ, तापनि त्यसले उपलक्षण सम्झी सर्वसाधारणका निम्ति पनि राजा शब्द नै बुझ्नु पर्दछ। हरेक व्यक्तिको शुभाशुभ फल जन्म समयका ग्रहहरूको आधारमा हुन्छ। जन्म ग्रह थाहा छैन भने बोलाउने चल्तीको नाम वा तत्कालिक प्रश्नको आधारमा शुभाशुभ फल बताउनु दैवज्ञको चातुर्य मानिन्छ भनेर यहाँनिर चाहिँ थोरै यात्राको बारेमा यहाँनिर भूमिका बाँध्यो है। हामी कतै हिँड्दाखेरि चाहिँ चन्द्रमालाई सम्मुख पार्नुपर्छ, चन्द्रमालाई दाहिने पार्नुपर्छ, अनि कुन कुन समयमा कुन दिशा हिँड्ने, कुन दिन चाहिँ कस्तो कपडा लगाएर हिँड्ने, कुन दिन कुन दिशातर्फ हिँड्ने लगायतका विभिन्न कुराहरू हामीले यात्रा प्रकरणमा जान्नेछौँ। पहिलो सुरुमा दियो यात्राको मुहुर्त ज्ञान भनेर है। जुन राजाको जन्म समय थाहा छ तिनका निम्ति यात्रामा मुहुर्त पण्डितले बताउनु पर्दछ। यहाँ हामीलाई पहिले नै भनिसक्यो, यहाँ राजा शब्दको प्रयोग धेरै भएको छ। राजा भन्नाले हामी जातकहरूले सम्झिनुपर्छ। कुनै पनि व्यक्ति होस्, चाहे म, चाहे हजुर, चाहे अन्य कुनै व्यक्तिहरू, उहाँ चाहिँ उहाँको जन्म समय थाहा छ भने तिनका निम्ति यात्रामा मुहुर्त पण्डितले बताउनु पर्दछ भन्ने कुराहरू यहाँनिर सुरुको लाइनमा दियो। जसको जन्म समय थाहा छैन त्यसको निम्ति प्रश्नकालिक लग्न र शकुनादि लक्षण विचारेर मुहुर्त भन्नुपर्दछ। यो भनेको चाहिँ जस्तै तपाईँ कुनै समयमा हामी कहाँ हेराउन आउनुभयो या कुनै पनि ज्योतिष कहाँ हेराउन आउनुभयो, जुन समयमा आउनुभएको छ त्यो समयको हामीले चाहिँ एउटा गोचर बनाउँछौँ, त्यसलाई हामी भन्छौँ प्रश्न लग्न कुण्डली। त्यो अनुसार यदि कसैको जन्म समय थाहा छैन भने त्यो समयमा हामीले प्रश्न कुण्डलीद्वारा विचार गर्नुपर्दछ भन्ने कुराहरू दियो। अब त्यही यात्रा सम्बन्धी प्रश्नको फल भनेर भनिरहेछ। प्रश्न समयमा यदि जन्म राशि वा जन्म लग्नको राशि लग्नमा छ भने अथवा जन्म राशि र जन्म लग्नेश लग्नमा रहनु। जन्म राशि भनेको तपाईँको राशि हुन्छ, त्यो राशिको स्वामी कुन हो। जस्तै तपाईँ मेष र वृश्चिक राशि हो भने तपाईँको राशि मङ्गल, वृष र तुला हो भने तपाईँको राशि शुक्र, मिथुन र कन्या हो भने तपाईँको राशि बुध, यसै गरी चन्द्रमा चाहिँ कर्कटको राशि स्वामी हुन्छन्। यदि तपाईँको राशि सिंह राशि हो भने तपाईँको राशि स्वामी सूर्य हुन्छन्। त्यसै गरी धनु र मीनमा चाहिँ देवगुरु बृहस्पति र शनि मकरको चाहिँ शनि ए सरी मकर र कुम्भको है, मकर र कुम्भको चाहिँ शनि स्वामी हुन्छन्। तिनीहरू यदि लग्नमा रहन् भनेर भन्यो होइन। अनि जन्म लग्नेश भनेको तपाईँ लग्न कुण्डलीमा फर्स्ट हाउस लग्नमा कुन ग्रह छ, सरी कुन राशि छ, त्यो राशिको स्वामी चाहिँ लग्नमा रहनु पर्यो। अथवा जन्म राशि वा जन्म लग्नबाट 3, 6, 10, 11 यी स्थानहरूमध्ये कुनै एक राशि प्रश्नको लग्न छ भने प्रश्न गर्ने राजाको यात्रामा विजय हुन्छ भन्ने कुरा यहाँनिर हामीलाई दियो।
त्यसपछि अब हामी जाउँ प्रश्नको दोस्रो फल भनेर भनिरहेको छ। जुन शत्रुमाथि आक्रमण गर्नु छ त्यसको जन्म लग्न वा जन्म राशि अथवा जन्म लग्नेश जन्म राशि वा जन्म लग्न वा जन्म राशिबाट उपचय भाव भनेको 3, 6, 10, 11 राशि। अनि यदि प्रश्न लग्नबाट चौथो वा सातौँ स्थानमा परेको छ भने प्रश्नकर्ताको यात्रामा विजयी हुनेछ। फेरि प्रश्नकालमा शुभ ग्रहहरूको वर्ग परेको वा शीर्षोदय राशिको लग्न होस् तथापि यात्रामा अवश्य जय हुनेछ भन्ने कुराहरू यहाँनिर चाहिँ हामीलाई दियो। अब तेस्रो फलमा के भन्छ भन्दाखेरि चाहिँ यात्राको मुहुर्त सोध्ने अवसरमा त्यहाँको भूमि खुब सफा परिष्कृत र सजधज परिएको होस् र शुभ वस्तु माङ्गलिक सामग्री देख्न सुन्न पाइयोस् अथवा प्रश्नकर्ता निकै आदर साथ प्रेमपूर्वक प्रश्न गरोस् अनि यात्रामा विजयी हुनेछ। अथवा प्रश्न समयमा चर राशि भनेको मेष, कर्कट, तुला र मकरको लग्न भए त्यसमा शुभ ग्रहको दृष्टि वा योग छ भने अवश्य विजयी हुनेछ। अनि प्रश्नकालमा मेष, कर्कट, तुला, मकर यी राशिको लग्न शुभ मानिन्न, तर त्यसमा शुभ ग्रहको दृष्टि वा स्थिति छ भने त्यसको दोषको परिहार हुन्छ भन्ने कुराहरू यहाँ हामीलाई दियो। अब चौथो फल के हुन्छ त भन्दाखेरि चाहिँ प्रश्न समयमा लग्नमा चन्द्रमा र मङ्गल छ र त्यसमा शनिको दृष्टि छ भने वा लग्नबाट 7 र 8मा सूर्य लग्नमा छ अथवा सूर्य नै 7 र 8मा र चन्द्रमा लग्नमा छ भने प्रश्नकर्ताको यात्रा शीघ्र नै भङ्ग हुन्छ। अर्थात् त्यस्तो योगमा प्रश्नकर्ताको यात्रामा पराजय वा मृत्यु सम्भव छ भन्ने कुराहरू दियो। अब यात्राकर्ताको यात्रा दिशाको विचार भनेर भन्यो होइन। अब प्रश्नको बेलामा शनि, शुक्र, बुध र गुरु यी चारैवटा वा कुनै एक पनि यदि मङ्गलबाट त्रिकोण भनेको 5 र 9मा छ अथवा चन्द्रमा सूर्यबाट त्रिकोणमा छ भने प्रश्नकर्ताको इच्छित दिशाको यात्रा रोकिन्छ। बल्कि ती दुवैमा मङ्गल र बुधादिमा अथवा सूर्य चन्द्रमामा जुन बढी बलवान छ त्यही ग्रह उसलाई आफ्नो दिशामा लैजान्छ। जस्तै कसैको पूर्वतिरको यात्राको प्रश्न समयमा मङ्गलबाट चौथो पाँचौँ परे सरी मङ्गलबाट गुरु पाँचौँ परेको बेलामा, यानि कि जुन ठाउँमा मङ्गल छ त्यो ठाउँबाट पाँचौँ स्थानमा मङ्गल परे सरी जुन ठाउँमा मङ्गल बसेको छ त्यो ठाउँबाट पाँचौँ स्थानमा बृहस्पति छन् र मङ्गल एवं बृहस्पतिमा सबभन्दा बढी बलवान गुरु भए त्यहाँ भन्नु आवश्यक छ त्यो यात्रा पूर्व दिशामा जान सक्दैन, बरु बृहस्पति त्यसलाई आफ्नो दिशातर्फ लैजान्छ। बृहस्पतिको दिशा कुन हो? ईशान हो होइन, ईशानतिर लैजान्छ। यही नियम सबैतिर जान्नु पर्दछ भनेर दियो। अब यात्रा दिशाको अर्को योगमा के भन्छ त भन्दाखेरि चाहिँ प्रश्नको बेलामा गन्तव्य दिशाको स्वामीबाट पाँचौँ स्थानमा जुन ग्रह बलवान हुन्छ त्यसलाई आफ्नो दिशामा लैजान सक्दछ भनेर यहाँनिर हामीलाई भन्यो। अब यात्रामा सौरमानको फल भनेर भनिरहेको छ है। मेष, धनु, सिंह राशिमा सूर्य भएको बेलामा यात्रा इच्छित फलदाता कहिएको छ। शनि, बुध र शुक्रको राशिमा अर्थात् मकर, कुम्भ, मिथुन, कन्या, वृष, तुलामा सूर्य भएको बेलामा यात्रा मध्य फलदाता वा सामान्य रहनेछ। फेरि कर्कट, मीन र वृश्चिक राशिमा सूर्य भएको बेलामा यात्रा अति दीर्घ अर्थात् विलम्बमा हुने र असफल हुने छ हैन। जस्तै कर्कट, मीन र वृश्चिक के हुन् त 4, 8, 12 का राशिहरू हुन्। यो समयमा यात्रा गर्यो भने त्यो समय फाल्टु जान्छ, यानि कि विलम्ब हुन्छ, असफल रहन्छ भन्ने कुरा जान्नु भनेर भन्यो। त्यसपछि यात्राको समयमा यात्रीको 1, 5, 7, 3 ताराहरू अशुभ हुन्छन्, अतः यात्रामा 1, 5, 7, 3 ताराहरू वर्जित छन्, तिनलाई त्याग्नु पर्दछ भनेर भन्यो। अब यात्रामा यात्रा तिथिमा नक्षत्र शुद्धि भनेर भने हैन, षष्ठी, द्वादशी, अष्टमी, शुक्ल पक्षको प्रतिपदा, पूर्णिमा, अमावस्या र रिक्ता भनेको चतुर्थी, नवमी र चतुर्दशी यी तिथिहरू अशुभ मानिन्छन्। अर्थात् यी तिथिहरूमा यात्रा वर्जित छ। अनि यसै गरी अश्विनी, पुनर्वसु, अनुराधा, मृगशिरा, पुष्य, रेवती, हस्ता, श्रवण र धनिष्ठा यी 9 नक्षत्रमा यात्रा अति उत्तम मानिएको छ भनेर भने। अब यात्रामा बार, नक्षत्र र सूर्य विचार भने हैन, यहाँमा के भन्छ भन्दाखेरि चाहिँ आफ्नो जय र जीवन रक्षा खोज्ने व्यक्ति ज्येष्ठ नक्षत्र र सोमबार शनिबार पूर्वतिर यात्रा नगरोस् हैन। फेरि पूर्व भाद्रपद नक्षत्र र गुरुबाट दक्षिणतिर यात्रा नगरोस्। रवि र शुक्रबार, रवि भनेको आइतबार हैन, आइतबार र शुक्रबार रोहिणी नक्षत्रमा पश्चिमतिर यात्रा नगरोस्। अनि उत्तर फाल्गुनी नक्षत्र र मङ्गल बुधबार उत्तरतिर कदापि नजाओस् भन्ने कुरा भन्यो। जस्तै यी माथिको कुरालाई चाहिँ हामीले यहाँनिर तल टेबलमा पनि हेर्न सक्छौँ। यसै गरी यात्रामा काल शुल्कको बारेमा हेऱ्यौँ। अब ध्रुव र मिश्र सङ्गिक नक्षत्रमा पूर्वाह्न अर्थात् दिनको पहिलो त्रिभाग भनेको 3 भाग, त्यसपछि कृष्ण सङ्गिक नक्षत्रमा अनि अपराह्नभित्र के भनेको मृगशिरा बाहेक हो है, त्यो नक्षत्रमा रात्रिको प्रथम त्रिभागमा उग्र नक्षत्रमा मध्यरातमा र चर भनेको श्रवण बाहेक अरू चरमा रात्रिको तेस्रो त्रिभागमा राजाको यात्रा अशुभ हुन्छ। अर्थात् ती नक्षत्रलाई कालशूल रहन्छन्, त्यसै कारण यसमा यात्रा वर्जित छ। श्रवण, हस्त, पुष्य र मृगशिरा यी 4 नक्षत्रमा यात्रा उत्तम र शुभ मानिन्छन्। अर्थात् यी 60 दण्ड अवश्य शुभ हुन्छन् भन्ने कुराहरू यहाँनिर हामीलाई भन्यो। हामी अब अन्तिममा चाहिँ अशुभ नक्षत्रको त्याज्य घडी भन्ने शीर्षकमा पढौँ, त्यसपछि हामी बिदा हुन्छौँ है त। तिनै पूर्वका प्रथम 16 घडीहरू भनेको त पूर्व फाल्गुनी, पूर्व भाद्रपद, पूर्व साढा, तिनी नक्षत्रहरूको 16 घडी, अनि कृतिकाको 21 घडी, मघाको 11 र भरणीको 7 घडी, अनि स्वाति, विशाखा, ज्येष्ठा र अश्लेषा यी 4 नक्षत्रको प्रथम 14 घडीहरू यात्रामा वर्जित गरेका छन्। तिनको पछाडिका सबै घडी शुभ मानिन्छन्। यी नक्षत्र यात्रामा शुभ मानिँदैनन्, तापनि अत्यावश्यक यात्रा छ भने यी माथि कहिएका दुष्ट नक्षत्रहरू र तिनका वर्णित घडीहरू बिताएर सकेसम्म लग्न शुद्धि हेरेर मात्र यात्रा गरे मङ्गल हुन्छ। यसमा भारद्वाज मुनिको कथन छ भनेर चाहिँ यहाँ दिएन, भारद्वाज मुनिले भनेको कुराहरू यहाँनिर दिएको छ। आजलाई यति नै, हामी अब अर्को दिन भेटौँला है त। जय श्रीराम।